बढ्दो गर्मी मौसमसँगै चितवन तथा नवलपुरका अस्पतालमा बिरामीको चाप समेत बढ्न थालेको छ। भरतपुर अस्पतालका प्रवक्ता फिजिसियन डाक्टर गोविन्द कँडेलले गर्मी महिना सुरु भएसँगै खाना वा पानीका जीवाणुको संक्रमणले गर्दा बिरामी भएर आउनेको संख्या बढ्न थालेको बताउनुभयो। गर्मी बढेसँगै वाकवाक लाग्ने तथा बान्ता हुने, पखाला लाग्ने, पेट दुख्ने, ज्वरो आउने जस्ता समस्या लिएर बिरामीहरू अस्पताल आउन थालेका कँडेलको भनाइ छ। गर्मी मौसममा तापक्रम बढ्ने, हावाहुरी चल्ने लगायतका कारणले अहिले सरुवा रोगहरू डेङ्गु ज्वरो, मलेरिया, हात्तीपाइले लगायतका बिरामीहरू धेरै आउने गरेको डाक्टर कँडेल बताउनुहुन्छ।
बाहेक चाहिँ अत्यधिक गर्मीको कारणले गर्दा अब बाहिर तातो तापक्रममा काम गर्दा गर्दै बिरामीहरू लड्ने, जसलाई हामी हिट स्ट्रोक भनिन्छ, त्यो बाहेक चाहिँ हामीले 2-3 वर्ष या विगत 4-5 वर्षदेखि चाहिँ स्क्रब टाइफस भन्ने जुन रोग छ, मुसाको किर्नाको टोकाइबाट आउने त्यस्ता चिजहरू कम्युनिकेबल जस्तो टोकाइबाट सर्ने अथवा दूषित खान आहार विहारबाट सर्ने त्यस्ता चिजहरूको बाट लाग्ने रोग चाहिँ अत्यधिक मात्रामा गर्मी समयमा हुने गर्दछ।
जाडोबाट गर्मीतर्फ जाँदै गर्दा गर्मीमा पनि सामान्यतया रुघाखोकी, जन्डिसको समस्या, पानीको कमी भएर जल विनियोजन हुने समस्या, रक्तचापमा परिवर्तन आउने तथा सरुवा रोगहरूको प्रकोप फैलने गर्दछ। गर्मी समयमा दूषित खाना र पानीकै कारण अधिकांश रोगहरू लाग्ने गरेको भरतपुर अस्पताल विकास समितिका अध्यक्ष वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी बताउनुहुन्छ। दूषित तथा सडेगलेका खानपिनबाट टाढै रहने, अनावश्यक काममा बाहिर ननिस्कने लगायतका सावधानी अपनाउन सकेको अवस्थामा अधिकांश रोगबाट बच्न सकिने अधिकारीको भनाइ छ। चुनावको माहौल बढेको कारण अझै बढी स्वास्थ्यप्रति संवेदनशील हुनुपर्ने डाक्टर अधिकारीको सुझाव छ।
चाहिँ प्रशस्त पानी पिउने, उमालेर चिसो बनाउन सकिन्छ तर प्रशस्त पानी पिउने, धेरै जसो एकदम कडा धुपमा गर्मीमा चाहिँ आउटिङ नजाने, बाहिर नजाने। विशेष गरी अब अहिले माहौल चाहिँ चुनावको अरू खालको चाहिँ वातावरण, स्थानीय चुनावहरूको माहौल भएको हुनाले मानिसहरूले खानपानमा मतलब नगरी बाटो साइडमै पानीहरू पिउने, जस्तो भए त्यस्तै खानाहरू खाने रिस्क रहन्छ र पानी बिर्सेको पनि हुनसक्छ। ती चिजहरूलाई अलि बढी केयरफुल्ली चाहिँ ध्यान दिनु जरुरी छ, किनभने भित्रको स्वास्थ्य राम्रो नभई बाहिरको वातावरणमा त्यो हुँदैन। र त्यस्तो चाहिँ लामखुट्टेबाट बच्नुपर्ने एकदमै बढी चितवनको हाम्रो वरिपरिको पेरिफेरीमा गर्मीमा चाहिँ लामखुट्टेको सङ्क्रमण बढी हुने हुनाले चाहिँ लामखुट्टेको कारणले हुन सक्ने समस्याहरूलाई चाहिँ होसियारी लिनुपर्छ। त्यस्तै अब फुड पोइजनिङको रिस्क बढी हुन्छ, त्यसकारण फ्रिजमा राखेर सबै चिजहरू चाहिँ चिसो बनाएर सुरक्षित हुँदैनन्। ती चिजहरू चाहिँ ताजा नै खानुपर्छ, गर्मीमा होस् चाहे जाडोमा होस्। म यो
दूषित खानपानबाट झाडाबान्ता, पखला अत्याधिक हुन्छ। दीर्घरोगीहरू धुलो धुवाको कारण झनै समस्यामा पर्दछन्। गर्मीमा बिरामी हुनुको मुख्य कारक संक्रमित पानी तथा खानेकुराको उपभोग गर्नु नै हो। त्यसैले पनि सुरक्षित पानी, खानेकुरा र व्यक्तिगत सरसफाइमा ध्यान दिन सके बिरामी हुनबाट सहजै बच्न सकिने चिकित्सकहरूको भनाइ छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।